कुनै ठाउँमा तपाईँले केही खाइरहेको देख्नुहुन्छ र खाइरहेको अगाडि उसको अगाडि चाहिँ खानेकुरा देख्नुहुन्छ र त्यो खानेकुरा खाइरहेको बेलामा उसले अकस्मात एकदमै आत्तिएर दुईटा हात यसरी लगेर घाँटीमा लगेर आत्तिएको अवस्थामा ऊ बसिरहेको छ र उसले बोल्न सकेको छैन र एकदमै आत्तिएको अवस्थामा देख्नुभएको छ भने त्यो व्यक्तिलाई पक्कै पनि चोकिङ भएको हुनसक्छ, गला लागेको हुनसक्छ, किनकि अगाडि उसको खानेकुरा छ। जस्तै कुनै रेस्टुरेन्टमा एउटा मान्छे मोमो खाइराखेको छ अथवा एउटा बच्चा मोमो खाइराखेको छ, त्यो बच्चा एकदमै आत्तिएर खोक्न पनि भएको छैन र बोल्न पनि सकेको छैन, तर एकदमै आत्तिएको छ, घाँटीमा यसरी समाएको छ भने बुझ्नुहोस् त्यो व्यक्तिलाई घाँटीमा कुनै कुरा अड्किएको छ। त्यस्तो व्यक्तिको पहिलो लक्षण नै उसले घाँटीमा यसरी समाइरहेको हुन्छ, घाँटीमा अड्किएको सिग्नल दिन्छ र ऊ बोल्न सकेको हुँदैन र ऊ अलि धेरै लङ टर्म भयो भने, अलि लामो समय गयो भने फेसहरू पुरै निलो हुने, किनकि अक्सिजन पुग्दैन, श्वासनली बन्द हुन्छ र त्यस कारणले ऊ निलो हुने र एकदमै आत्तिने अथवा बेहोस पनि हुनसक्छ। त्यस्तो किसिमको लक्षण देख्नुभयो भने हामीले अब कसरी रेस्क्यु गर्ने त? यसको रेस्क्यु गर्नको लागि यदि एक वर्षभन्दा मुनिको बच्चा छ भने त्यस्तो अवस्थामा हामीले बच्चालाई हातमा लगेर पछाडिबाट ब्याक स्ल्याप दिन सक्छौँ 5 पटक। यो दुईटा हड्डी कुमपाताको बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा हामीले 5 पटक ट्याप ट्याप पारेर हानिदियौँ भने त्यो वस्तु निस्किने चान्स हुन्छ। 5 पटक हान्नुपर्छ र त्यही व्यक्तिलाई चाहिँ 5 पटक पछाडिबाट हामीले ब्याक स्ल्याप दिइसकेपछि उक्त व्यक्तिलाई अगाडि हातमा ल्याएर 2 पटकसम्म चाहिँ यो दुईटा औँलाले छातीको बिच भागमा हामीले 5 पटक चेस्ट कम्प्रेसन 5 पटक थिच्छौँ र त्यस पश्चात चाहिँ यो साइकल चाहिँ जबसम्म त्यो हामीसँग भएको घाँटीमा अड्किएको वस्तु बाहिर आउँदैन तबसम्म चाहिँ यसलाई दोहोऱ्याइराख्नुपर्छ। र यदि त्यो वस्तु बाहिर आयो भने यो प्रक्रिया दोहोऱ्याउनु पर्दैन, किनकि बच्चाहरूमा धेरै जसो देखिन्छ। हामीले यो एकदमै व्यवहारिकतामूलक पनि छ, किनकि घाँटीमा अड्किसक्यो भने चाहिँ हामी सबै आत्तिन्छौँ, स्वाभाविक पनि हो र यो कुराकानी हामीले सबैले जानेको चाहिँ राम्रो हुन्छ। र यदि एक वर्षभन्दा माथिको बच्चा छ, त्योभन्दा माथिको जतिसुकै उमेरको भए तापनि त्यस्तो व्यक्तिलाई हामीले पछाडिबाट ब्याक स्ल्याप दिन्छौँ, थोरै हल्का अगाडि झुक्न लगाउँछौँ उसलाई चाहिँ, किनकि यो एयरवेबाट बाहिर आओस्, सजिलो होस्, किनकि पछाडि यसो गर्दाखेरि त गाह्रो हुन्छ, आउँदैन खानेकुरा। अलि अगाडि झुक्न लगाएर तपाईँले 5 पटक पछाडिबाट ब्याक स्ल्याप दिनुभयो भने 5 पटक दुईटा हड्डीको बिचमा पछाडि भागमा ब्याक स्ल्याप दिनुभयो भने यसरी हान्नुभयो भने त्यो पदार्थ बाहिर आउने चान्स हाई हुन्छ, सजिलो हुन्छ। र त्यस पश्चात त्यति मात्र नगरेर त्यो व्यक्ति उभिएकै हुन्छ अनि यो हातलाई चाहिँ तपाईँले यसरी राखेर